नमस्कार। फेरि पनि उपस्थित हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनी र हाम्रा मित्र साथीहरूलाई आज फेरि पनि उपस्थित भइसकेको छु। यो मुस्कान कोचिङ सेन्टरले सञ्चालन गर्ने नियमित क्लासमा अनलाइन प्लेटफर्ममा रहेको मुस्कान कोचिङ सेन्टरमा आज हामी ब्रह्माण्ड सम्बन्धी जानकारी, जुन एकदम अति आवश्यक जानकारीहरूलाई तपाईहरूको माझमा पस्किन गइरहेको छु र यसमा हामीले यो ब्रह्माण्ड सम्बन्धी विविध जानकारी, ब्रह्माण्ड सम्बन्धी विशेष जानकारी है, विशेष जानकारी, ब्रह्माण्ड सम्बन्धी विशेष जानकारी लिएर आइसकेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू र मित्र साथीहरू, तपाईहरू मसँगै ध्यान दिएर कपी डायरीमा नोट गर्नुहोला र आवश्यकता अनुसार आजको क्लासमा तपाईले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ, त्यस्तै किसिमको कमेन्ट गर्नुहुनेछ भन्ने आशाका साथ अब आजको यो क्लासलाई म अगाडि बढाउन चाहन्छु। अब यस्तै जुन हामी ब्रह्माण्डका बारेमा विविध जानकारीहरू कलेक्सन गर्छौँ, विविध जानकारीहरूको बारेमा छलफल गर्छौँ, यस्तो छलफलमा आज हामी यो ब्रह्माण्डमा जस्तै विविध आवश्यक जानकारीहरू वा जस्तै तारामण्डल, के छ तारामण्डल, तारामण्डल कतिवटा छन् त? ब्रह्माण्डमा विभिन्न तारामण्डलहरू, विविध ग्रह उपग्रहहरू रहेका छन् र ती तारामण्डलको संख्या कति छ त? जुन कुरालाई हामीले ध्यान दिँदैनौँ, मध्यनजर गर्दैनौँ, त्यस्तै जानकारी, त्यस्तै कुराले हामीलाई इक्जाममा, परीक्षामा समस्या ल्याइदिन्छ। अब यो तारामण्डल कतिवटा रहेका छन् त? 88वटा। यसै गरी तारामण्डल अनि अर्को आउँछ तारापुञ्ज। के हुन्छ? तारापुञ्ज। तारामण्डल 88वटा रहेका छन् भने अब तारापुञ्ज कतिवटा छन् त? तारापुञ्ज करिब 1 खर्ब छ। 1 खर्ब तारापुञ्जहरू रहेका छन्। यति विशाल ब्रह्माण्ड छ जसमा तारामण्डलको संख्या कति छ त? 88वटा। त्यसै गरी तारापुञ्जको संख्या कति छ त? 1 खर्ब तारापुञ्जहरू रहेका छन्। त्यसै गरी एकदम सजिलो क्वेसन छ कि ग्रह कति छन् त? ग्रह ब्रह्माण्डमा या सूर्यमण्डलमा ग्रह कतिवटा छन् त? कतिवटा ग्रह रहेका छन्? आँचल, कतिवटा ग्रह छन् त? 8वटा। ल, thank you, धन्यवाद छ। सूर्यमण्डलमा जम्मा कतिवटा ग्रह छन् त? 8वटा छन्। यो सजिलो क्वेसन छ। अब त्यसै गरी ग्रह 8वटा छन् भने विभिन्न ग्रहहरूमा उपग्रहहरू पनि हुन्छ।
त्यसै गरी उपग्रहहरू कति छन् त? सबै उपग्रहहरू, उपग्रह जम्मा कतिवटा छन् त? 214वटा। उपग्रहको सङ्ख्या अहिलेसम्म नासाले प्रमाणित गरेको र प्रमाणसहित हालसम्म खोज भएका उपग्रहहरू जम्मा 214वटा छन् भने हामीसँग यस्ता शिशु ग्रहहरू कतिवटा छन् त? शिशु ग्रह के हुन्छ? शिशु ग्रह, शिशु ग्रहहरूको सङ्ख्या कति छन् त? शिशु ग्रह कतिवटा रहेका छन् त? शिशु ग्रह करिब 1600 सम्म छ। 1600 सम्म पत्ता लागेको छ। हालसम्म पत्ता लागेको शिशु ग्रहहरूको सङ्ख्या प्रमाण अनुसार 1600 रहेको छ। त्यसै गरी अब अर्को एउटा ग्रह पनि आउँछ, फुचे ग्रह। फुचे ग्रह कतिवटा छन् त? फुचे ग्रहको सङ्ख्या कति छन् त? फुचे ग्रह कतिवटा छ त? 5वटा फुचे ग्रह छ। कतिवटा छ? 5वटा फुचे ग्रह छन्। त्यसै गरी अर्को जानकारीमा के छ भने फुचे ग्रह कतिवटा छन् त? 5वटा। त्यसै गरी अब राशिको कुरा आउँछ। राशि जम्मा कतिवटा राशि रहेका छन्? त्यस्तो क्वेसन आयो भने हामीले एन्सर के दिने? भनौँ के हुन्छ एन्सर? के हुन्छ? राशि जम्मा 12वटा रहेका छन्। कतिवटा राशि छन् त? 12वटा राशि छन्, 12वटा राशि। त्यसै गरी अर्को आउँछ नक्षत्र कतिवटा छन् त? नक्षत्र कतिवटा, नक्षत्र कतिवटा छन् त? यो ब्रह्माण्डमा नक्षत्र भनेको 27वटा नक्षत्रहरू छन् त। अनि राशि कतिवटा? 12वटा राशि। त्यसै गरी अब तपाईहरू आफ्नो नोटबुकमा, कपीमा, डायरीमा यस्ता कुराहरूले नोट गर्नुहोला र ध्यान दिएर आफूलाई अगाडि बढाउनुहोला। म यसलाई मेट्न चाहन्छु। ब्रह्माण्ड सम्बन्धी विविध जानकारीहरूको बारेमा हामी आज छलफलमा लागेका छौँ, जुटेका छौँ। यस्ता जानकारीहरू हामीले धेरै इक्जामहरूमा, परीक्षाहरूमा कन्फ्युज भइरहेका हुन्छौँ। त्यसैले हामी प्रष्ट भयो भने इक्जाममा हामी राम्रो अङ्क ल्याएर पास गर्न सक्छौँ, परीक्षामा फाइट गर्न सक्छौँ, आफ्नो प्रतिस्पर्धीलाई पछाडि पार्दै हामी अगाडि जान सक्छौँ। त्यसै गरी अब केही यस्ता विषयवस्तुहरू छन् जस्तै सम्बत। सम्बतको बारेमा एकछिन छलफलमा लागौँ। अब यो सम्बत भनेको के होला? सम्बत भनेको के हो? सम्बत भनेको के हो त? हामी सम्बत केलाई भन्छौँ? एकदम सजिलो क्वेसनहरू हामी बिगाडेर आउँछौँ। त्यस्तो सजिलो क्वेसन नबिगार्नको लागि हामीले यस्ता कुराहरूलाई एकदम ध्यान दिएर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, नोट गरेर राख्नुपर्छ र बेला बेलामा रिभिजन गर्नुपर्छ। अब यो सम्बत भनेको के हो त? सम्बत भनेको वर्ष हो। के हो?
वर्ष हो। अब त्यसै गरी अब सबैभन्दा पुरानो सम्वत के छ? सबैभन्दा पुरानो सम्वत, सबैभन्दा पुरानो सम्वत कुन हो त? सबैभन्दा पुरानो सम्वत कुन हो? कलिगत सम्वत। कलिगत सम्वत। सबैभन्दा पुरानो सम्वत कुन हो? हामीले एन्सर के दिने त? कलिगत सम्वत। सबैभन्दा पुरानो सम्वत भनेको कलिगत सम्वत हो। त्यसै गरी यो दुईवटा सम्वत हामी परीक्षामा धेरै सोध्न गरेको छ, परीक्षामा धेरैचोटि सोधिसकेको र सोध्न सक्ने सम्भावित क्वेसन हो। जस्तै सौर्य सम्वत, सूर्य सम्वत, सौर्य सम्वत कति दिनको हुन्छ? अनि त्यसै गरी चन्द्र सम्वत। धेरैचोटि धेरैजनाले कन्फ्युज गराउने र इक्जाममा बिग्रिने सजिलो क्वेसनहरू हुन्छ, त्यसैले हामी बिगारेर आउँछौँ। सूर्य सम्वत अनि अर्को हुन्छ चन्द्र सम्वत। चन्द्र सम्वत। अब सूर्य सम्वत कति दिनको हुन्छ त? अनि त्यसै गरी चन्द्र सम्वत कति दिनको हुन्छ? धेरै फरक छैन, थोरै फरक छ। तर यो थोरै फरक हामी राम्ररी बुझेर जाँदैनौँ, बुझ्न सक्दैनौँ भने हामीले इक्जाममा बिगारेर आउँछौँ। इक्जाम बिग्रिएपछि हामीले पस्ताउनु परेको हुन्छ। त्यसैले यस्ता कुराहरूलाई ध्यान दिएर अध्ययन गर्नुपर्छ अनि यसको स्पष्ट धारणा हामीलाई बुझ्नु आवश्यक हुन्छ। आउनुहोस्, अब सूर्य सम्वत कति दिनको हुन्छ त? 365 दिनको हुन्छ। सूर्य सम्वत कति दिनको हुन्छ? 365 दिनको हुन्छ भने अब चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको हुन्छ। चन्द्र सम्वत 354 दिनको हुन्छ। 354 दिनको हुन्छ। यो एकदम भिभिआई क्वेसन छ। चन्द्र सम्वत अनि सूर्य सम्वत यो दुवैमा कन्फ्युजन गराइदिन्छ अनि धेरै पटक सोधिएको क्वेसन भनेको चन्द्र सम्वत कति दिनको त, सूर्य सम्वत कति दिनको, यो दुवैमा कन्फ्युजन भइहाल्छ। त्यसै गरी स्पष्ट तपाईहरू बुझ्नुहोस्, सूर्य सम्वत भनेको 365 दिनको हुन्छ भने चन्द्र सम्वत 354 दिनको हुन्छ। त्यसैले आजको यो क्लास कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाको अपेक्षा तपाईहरूसँग छ। र साथै आजको क्लास यदि राम्रो लागेको छ भने प्लिज यो हाम्रो मुस्कान कोचिङ सेन्टरलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। तपाई सम्पूर्ण माझ आजको यो छोटो क्लास यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।